चाहिँ म हजुरहरूलाई ब्रोइलर कुखुराको मासुको रेसिपी बनाउन सिकाउँदैछु। सर्वप्रथम मासुलाई ल्याएर सबै मसला हालेर म्यारिनेट गर्ने अनि लसुन, प्याज, अदुवा चाहिँ भुटुनमा फ्राई गरेर अनि त्यस पछाडि मजाले पाकुन्जेलसम्म पकाउने अनि त्यस पछाडि टमाटरलाई सानो सानो पिस बनाएर यो मजाले पाकेको मसला, लसुन, प्याजमा चाहिँ टमाटर हालिदिने। टमाटर हालेपछि चाहिँ सानो आगो बालेर यो नडडोस् भनेर मजाले यो गलुन्जेलसम्म पकाउने र पकाउँदै जाँदाखेरि आवश्यकता अनुसार थोथोरै पानी हाल्न पनि सकिन्छ र पानी हाल्दै गइसके पछाडि मजाले पाक्छ र पाकिसके पछाडि यसको मजाले सेन्ट आउँछ। सेन्ट आइसके पछाडि चाहिँ है, आफूले अनि पाको भन्ने थाहा पाइसके पछाडि यसरी अघि म्यारिनेट गरेको तेलमा तारेको मासुलाई चाहिँ चट्ट अब यसरी हेर्नुहोस् है, हाल्ने है। अनि हालिसके पछाडि यो मासुको चानामा चाहिँ यो मसला भित्रभित्रसम्म पुग्ने गरी आफूलाई आवश्यकता अनुसार कति आफूलाई पानी हाल्ने हो र आफूले यो केसँग खाने हो भन्ने त्यो आफूलाई थाहा भइसके पछाडि आफूले यसमा चाहिँ पानी हाल्ने। पानी हालेर मजाले यो मजाले पाकुन्जेलसम्म यो रस मसला चाहिँ चानाको भित्रभित्र हुन्जेलसम्म चाहिँ चट्ट पकाउने मजाले ठुलो आगो बालेर है। अनि मजाले उम्लिन्छ। मजाले उम्लिसकेपछि हेर्नुहोस् त, आहा! अब यो मासुलाई हजुरले चिउरा, मुरै अनि भात, पुलाउ जेसँग पनि हजुरको स्वाद अनुसार खान सक्नुहुन्छ है। मलाई त आहा मन पर्यो, हजुरहरूलाई मनपर्छ कि पर्दैन पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। Thank you.